नेपालको तराई क्षेत्र देशकै अन्न भण्डार मानिन्छ, तर अहिले पर्याप्त पानी नपर्दा धान रोपाई हुन सकेको छैन। रोपाई भएको खेतमा पनि ध्वाजा फाट्न थालेको छ। पानीको अभावले किसानहरू चिन्तित छन् भने अन्न उत्पादनमा ठूलै असर पर्ने जोखिम देखिएको छ। नेपालको पूर्वी तराई मात्र होइन, मध्य तराईमा समेत सिँचाइको चरम सङ्कट देखिएको छ। आकाशे पानीकै भर परेका रूपन्देहीका किसानहरूका लागि लामो समयदेखि वर्षा हुन नसक्दा चिन्ता थपिएको हो। भूमिगत जलको प्रयोग गरी जेनतेन रोपाई गरेका किसानहरूका लागि अहिले त्यो बिउलाई नै जोगाउन चुनौती देखिएको छ। खेतमा चिरा पर्न थालेका छन् भने रोपिएका धानका कलिला बिउ सुक्न थालेका हुन्। अझै केही दिन वर्षा नभए कृषि उत्पादनमा निकै असर पर्ने किसानहरूको चिन्ता छ।
पानीको सिँचाइ भयो भने त हामीहरूको उत्पादन बढ्छ बढी। अब पानीको सिँचाइ नभयो भने त्यो अब सबै आफै आफू पम्प लगाएर लाग्छन्, 1 किलोमिटर 2 किलोमिटर त्यो प्लास्टिकको पाइप बिछाएर यही सबै गर्छन्। अहिले पानी नभयो भने सबै त्यसैमा परेसान छन्। त्यो धान रोप्दाखेरि सबैजनाले आफ्नो आफ्नो पम्प लगाएर कसैले भाडामा गरेर 2 किलोमिटर 3 किलोमिटरसम्म त्यो डेलिभरी पाइप त्यो बिछाएछन् तिनीहरू।
विशेष गरी धान रोपाई पछिको यो महत्त्वपूर्ण समयमा पानीको अभावले किसानहरूले चरम शास्ति भोगिरहेका छन्। सिँचाइ सुविधाको पहुँच नभएका किसानहरूको अवस्था झनै नाजुक छ। सिँचाइ अभावले यस वर्ष कृषि उत्पादनमा गिरावट आउने निश्चित प्राय छ, जसको प्रत्यक्ष मार किसान र समग्र अर्थतन्त्रमा पर्नेछ। नदीहरूमा पानीको बहाव घट्दा भूमिगत जलस्तरमा कमी आउँदा कतिपय सिँचाइ नहर नै जीर्ण अवस्थामा हुन थालेको किसानहरूले बताउन थालेका छन्। सिँचाइको अभावमा बालीहरू सुक्न थालेकाले किसानहरूले ठूलो आर्थिक नोक्सानी बेहोर्नुपर्ने अवस्था आएको हो। खडेरी प्रभावित किसानहरूलाई तत्काल राहत प्याकेज घोषणा गर्न, सिँचाइको वैकल्पिक व्यवस्था मिलाउन र कृषि ऋणमा सहुलियत दिन किसानले सरकारसँग आग्रह गरिरहेका छन्।
हामीहरूको किसानहरूको धेरै समस्या छ। यी सिँचाइ गर्दाखेरि हामीहरूको नियर अबाउट 120 केजी 100 केजी डेलिभरी पाइप तान्नुपर्छ। त्यो बाटोमा कहीँ न कहीँ डेलिभरी पाइप फेरि निकल्छ, फुट्छन्, फट्छन्। त्यो सिँचाइ गर्दाखेरि हामीहरूको 1.5 लिटर 2 लिटर प्रति घन्टा पम्पी सेटबाट 2 लिटर तेल प्रति घन्टा जान्छन्। त्यो हामीहरूको खर्च धेरै धेरै बढी हुन्छ।
अहिले सबैभन्दा बढी खडेरीले मधेस आक्रान्त छ। सर्लाही लगायतका जिल्लामा अधिकांश खेतमा यस वर्ष धान रोपाई हुन सकेको छैन। खडेरीका कारण धान रोपाई नहुँदा किसान चिन्तित बनेका छन्। सामान्यतया असारको दोस्रो सातासम्म रोपाई सम्पन्न हुने सर्लाहीका अधिकांश क्षेत्रमा यस वर्ष साउनको दोस्रो सातासम्म पनि खेत सुक्खा देखिन्छन्। अब किसानले भोकै प्यासै पर्नुपर्ने दिन आउन सक्ने चिन्ता छ।
जे पानी न पड़लै तब तो किसान की करतै, भूखले प्यासले मरतै। पानी न पियला नगरमे कोनो समस्या भारी एतेक हो गेलै, पानी न पियला मिलै छै किछो न। अभी नगरपालिका अभी कोनो उपाय नहीं, टंकर से पानी आयल, डोले डोले घरमे पानी देलक, वो पानी कतेक दिन कतेक रक्षा होतै आदमीके। ककरो न रोपायल है, बोरिंग वोरिंग से रोपायल है, कोनो किसानके है कोनो किसानके न है, तो वो अपन ढौआ वाला है तो तेल से पटा के रोपलक, आ ढौआ न है तकरा तो ओहिना बाप बाप चिचिया रहल।
जर गेली न रोपली धान,
कथी जर गेलै?
बिया जर गेलै, खेत न रोपलै, पानी हेबे न करै तऽ केना रोपतै। आ समस्या कथी खातिर बिया जर गेलै, धान न रोपली तऽ पड़ते रह जाती चौरी, तऽ केना खती पीती। ई समस्या है, कोन समस्या रहतै। जकरा घरमे चार चार गो गदेल रहतै से कथी खतै। अब कथी अब देखै छी 8 दिन न होती तऽ कथी करबी, सब काटि के मालके खिया देबै।
बिया?
हाँ तऽ कथी करबै, आब कहिया रोपती धान।
यसअघि कतिपय ठाउँमा नहर र पम्पको भरमा धान रोपिएको थियो, तर धान रोपिएको खेतमा समेत पानी सुकेर अहिले ठूलो ठूलो चिरा पर्न थालेको छ।
अब त बल बत्ती लगैले है, है ना? सिंचाई के अथी बोरिंग उरिंग हरल कि कोनो बोरिंग सफाइयो न होले, जेना थप के थपे केना भेलै?
लाइन न है।
न लाइन है न कुछो है, तऽ लाइनो तऽ न है। हाँ, कोनो पाइ इहे तऽ है न रोपल है, बिया उआ जरै छै, न कोनो सिंचाई है न कोनो चीज है, बान्ह पानी न गाड़ी है न किछो है। पानी है तऽ बन्हाल है, ओना ओनी रह गेल पानी बन।
किसानलाई सरकारले प्राथमिकतामै नराखेको किसानको गुनासो छ। पम्पबाट पानी तान्न बिजुली समेत नभएको दुखेसो किसानहरूले गरिरहेका हुन्।
पानी के समस्या है, बिजली के समस्या है।
कला बिजली न पुगल है खेत में?
खेत में बिजली न पुगल है,
पोल तार त है,
कुछो नहीं हमरा सबके सुविधा।
की कहे चाहे छी त?
हमसब इएह कहै छी वार्डके पंचायतके एकरा मेयर साहब सबके कि सुविधा दियौ, साधन दियौ, खेती होतै, सिंचाइके सुविधा करैयौ।
समस्या ई सर जी देखू, हमनी 5 महीना से निवेदन डल्ला हो गेलै। मेयर के कहै छी तऽ सब दिन कहै छी लाइन दै छी आ जाइ छी तऽ कोइ व्यवस्था न कर रहली हमनी के। देखै छी ओहिके चलते आगो पोल में लगा देले है, या सामने देखू आग लगा देले है। बिजली ऑफिस में भी गेलियै तऽ ओ कर्मचारी कहै छै 200-300 मीटर तार लगतै, तऽ हमनी के तऽ खाइके क्षमता नहीं, तऽ हमनी कहाँ से देबै? आ मेयर व्यवस्था न करै छै। पानी बहुत सबके दिक्कत है, बहुत दिक्कत है। देखै छी सबको बोर्डिंग कर ले सब अपन भोगै छै, अभी लाइने नहि सप्लाई कर रहल है। देखै छियै जोंट करे लाइन ओ सप्लाई नहि करै।
जहाँ सिँचाइको सुविधा छ त्यहाँ केही हदसम्म रोपाई भए पनि अधिकांश किसान अझै वर्षाको प्रतीक्षामा छन्। पानी नपर्दा पूर्वी तराईमा अधिकांश धानखेत बाँझै रहेको छ।
जुन चाहिँ पहिला चाहिँ हामीसँग वार्षिक कार्यक्रममा विनियोजित सिँचाइका जुन कार्यक्रमहरू छन् त्यो कार्यक्रमहरूलाई नै अहिले अब पछि आउँछ भने त्यो ठिकै छ यही कार्यविधि अनुसार, वा आएन भने पनि अहिले जुन हामीसँग अलरेडी कार्यक्रम बजेटहरू आएको छ त्यसलाई चाहिँ यही सुक्खा खडेरीकै हाम्रो निर्देशका अनुसार चाहिँ मापदण्ड अनुसार चाहिँ सञ्चालन गर्ने भनेर हामीलाई निर्देशन आएको छ। निर्देशिका पनि आज नै हामीले प्राप्त गरेका छौँ र त्यो अनुसारले नै हामीले त्यो कार्यक्रम सञ्चालन गर्छौँ। अब यस्तो छ, निर्देशिकामा के छ भन्दाखेरि यो पहिलाको भन्दा फरक कुन मान्यमा छ भन्दाखेरि पहिला हामीले सूचना निकाल्दाखेरि 15 दिनको सूचना निकाल्नु पर्थ्यो, अहिले चाहिँ हाम्रो निर्देशिका अनुसार 7 दिनको सूचना निकाल्नुपर्छ र हामीले आएका आवेदनहरूलाई पनि अब छोटो समयमा नै त्यो हामीले छनौट गर्नुपर्छ र आपूर्तिकर्ताहरूको पनि सूचना सँगै निकालेर चाहिँ छिटोभन्दा छिटो कसरी हुन्छ किसानहरूलाई चाहिँ त्यो सिँचाइका चाहिँ सामग्रीहरू हामीले उपलब्ध गराउँछौँ। अब अहिलेको खास खडेरी भएको हुनाले सिँचाइका कुरा नै त्यस निर्देशिकामा गरिएको छ। अन्य बालीहरूको लागि चाहिँ अहिले त्यो निर्देशिकामा चाहिँ कुरो गरेको छैन। अब पछि कुनै कार्यक्रमहरू मार्फत आयो भने चाहिँ हामीले त्यही अनुसारले अगाडि बढ्छौँ।
सरकारले लगानी गरेका कैयौं ठूला आयोजनाबाट समेत यो अप्ठ्यारो घडीमा प्रतिफल देखिएको छैन। सरकारले लगानी गरे पनि नागरिकले सेवाको उपभोग गर्न मुस्किल परिरहेको छ। पानीको सङ्कट भोगिरहेको तराई मध्ये रूपन्देहीमा मात्रै जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय, भैरवा लुम्बिनी भूमिगत जल सिँचाइ व्यवस्थापन डिभिजन, भूमिगत जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय लगायतले सिँचाइ सम्बन्धी काम गर्ने सरकारी कार्यालयहरू छन्। यसबाहेक प्रत्येक स्थानीय तहका कृषि शाखाले पनि सिँचाइको लागि काम गरिरहेको आआफ्नै दावी गर्छन्। तथ्याङ्कले पर्याप्त सिँचाइ सुविधा पुगेको दावी गरिए पनि यस वर्षको खडेरीले यो दावीलाई झुटो साबित गरिदिएको छ। 2 दशक बढी समय र 2 अर्ब 34 करोड 95 लाख 33 हजार रुपैयाँको लागतमा सम्पन्न भएको भैरवा लुम्बिनी भूमिगत जल भैलुभज परियोजना अहिले अलपत्र अवस्थामा रहेको छ। रूपन्देहीको विकास निर्माणमा र सिँचाइमा समेत महत्त्वपूर्ण भूमिका खेलेको परियोजना पछिल्लो समय सम्बन्धित कार्यालय र स्थानीय तहहरूबीच समन्वय हुन नसक्दा अलपत्र परेको हो।
यो जिल्लामा, रूपन्देही जिल्लामा 82,622 हेक्टर चाहिँ हाम्रो खेती योग्य हो। त्यसमा चाहिँ खेती गरिएको चाहिँ हाम्रो 80,122 हेक्टरमा हाम्रो खेती गरिरहेको अवस्था छ। र धानको सन्दर्भमा कुरा गर्दाखेरि धान खेती चाहिँ हाम्रो 60,000 हेक्टर को हाराहारीमा हाम्रो चाहिँ धान खेती भइरहेको छ। यहाँ सिँचाइ क्षेत्रफल हाम्रो तथ्याङ्कलाई हेर्दाखेरि हाम्रो 40% खेती गरिएको ठाउँमा हाम्रो चाहिँ भरपर्दो सिँचाइ छ। 12 महिना सिँचाइ भन्ने 40% हो भने हाम्रो अरू चाहिँ आंशिक क्षेत्र, आंशिक सिँचाइ छ।
स्थानीय तहहरूको समेत गरी 100% सिंचित क्षेत्र हुनुपर्ने हो अनि पानीको कुनै समस्या हुनु नपर्ने हो, तर अवस्था त्यस्तो छैन। चरम खडेरी भोगिरहेका किसानले सरकारको दावी र आश्वासनमा पनि विश्वासको खडेरी देखिरहेका छन्। तराई क्षेत्रमा भोगिएको यस्ता पानी अभाव र सिँचाइ सङ्कटले किसानहरू गहिरो चिन्तामा छन्। वास्तवमा यो किसानको मात्रै चिन्ता नभई उत्पादनमा ठूलो घाटा लाग्ने सङ्केत पनि हो। यस्तो अवस्थामा सरकारले तत्कालीन राहत र दीर्घकालीन सिँचाइ व्यवस्थामा शीघ्र काम गर्नुपर्ने देखिन्छ। त्यस्तै किसानसँग हातेमालो गर्ने तथा खाद्य सुरक्षामा समग्र प्रभाव नपर्ने गरी प्रभावकारी समाधान ल्याउन सरकारले तत्काल पहल थाल्न आवश्यक छ।